केटाकेटीको नि हो, प्रेम अन्धो हुन्छ भन्ने हुन्छ। अब तपाईँको प्रेम पनि हुन्छ होइन, कतिपयको त बिहा पनि भएको छ होइन, राम्रो सम्बन्ध पनि भएको छ, कतिपयको छुट्याएको छ। घरसम्म पुग्नु पऱ्यो बिहेको कुरा त, घरसम्म पुग्दाखेरि बाबुआमाको कारणले छुट्याएर गर्छ कि। अब अस्ति मात्रै हामीले एउटा अन्तर्जातीय विवाहको सम्मान पनि गऱ्यौँ, हो कि होइन भन्नु न, सम्मान गऱ्यौँ। अब सम्मान गर्दा गर्दै पनि अब माइत जाने न्युमा बाबुआमाले लुकाएर कता कता लगेर अर्कैसँग बिहे गर्दै गर्छ कि।
हामी गोल मिडिया अनलाइन टेलिभिजनको कार्यक्रम व्यक्ति विशेषमा बोलिरहेका छौँ। यो कार्यक्रममा हामी विविध व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ। विविध व्यक्तिहरूमा राजनीतिक, आर्थिक, सांस्कृतिक र सामाजिक यस्तै गरी विविध मनोरञ्जनका क्षेत्रमा विशेष योगदान पुर्याउनुभएका व्यक्तिहरूसँग हामी कुराकानी गर्ने गर्छौँ। र हामीसँग यसै क्रममा आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ विगत 5-7 वर्षदेखि नेपालको लोकदोहोरी क्षेत्रको साङ्गीतिक यात्रामा निरन्तर आफ्नो क्षमतालाई जनताको बिचमा प्रदर्शन गर्दै आउनुभएका लोकदोहोरी गायक हरिराम परियार हुनुहुन्छ। उहाँ गोर्खावासी हुनुहुन्छ। विगत 5-7 वर्षदेखि उहाँ यो लोकदोहोरी क्षेत्रमा हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। हरिरामजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। विशेष त जति पनि गोल मिडिया नेपाल हेरेर बस्नुभएको छ दर्शक श्रोता, यहाँलाई पनि साङ्गीतिक नमस्ते टक्र्याउन चाहन्छु।
कार्यक्रमको शुभारम्भमा हामी गीत सङ्गीतको बारेमा कुराकानी गर्नेछौँ, त्यसपछि हामी विविध विषयमा अरू प्रसङ्गमा अगाडि बढ्नेछौँ। साङ्गीतिक यात्रा कस्तो भइरहेछ अहिले?
अहिले राम्रै छ व्यक्तिगत हिसाबमा, तर कतिपय हिसाबमा चाहिँ कठिन पनि छ। अहिले प्रतिस्पर्धाको जमाना छ, यसलाई प्रतिस्पर्धा पनि कडा प्रतिस्पर्धा छ। अब कसरी को अगाडि बढ्ने, कुन गीत सङ्गीतले सफलता पाउँछ भन्ने सोच्नै नसकिने अवस्था छ। तैपनि यसलाई निरन्तरता दिनुपर्छ भन्ने हिसाबले अगाडि बढिरहेको छु।
तपाईँ गोर्खावासी, गोर्खा अथवा यो पश्चिमाञ्चल विकास क्षेत्र भनेपछि विगतदेखि नै लोकगीत र त्यसपछि लोकदोहोरी गीतमा अगाडि छ। त्यो क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्छ। त्यो क्षेत्रमा अलिक धेरै कार्यक्रमहरू पनि हुने गर्छन्। तपाईँ यो पछिल्लो चरणमा मञ्चमा चाहिँ कार्यक्रममा व्यस्त हुनुहुन्छ भन्ने सुनिन्छ। खासमा कहाँ कहाँ अथवा कति सहभागिता जनाउनु भएको छ?
अब ठ्याक्कै डाटा चाहिँ मैले राखेको छैन, तर महिनाको 5-7वटा प्रोग्राम परिरहन्छन्। विशेष त अहिले महोत्सवहरू अनि क्लबले गर्ने कार्यक्रमहरू जति पनि, अस्ति भर्खरै मात्र पनि म धादिङ बेसीको प्रथम रोड महोत्सवमा गएर आएँ। अनि त्यो पछाडि स्याङ्जाको धेरै कार्यक्रम, चितवनको धेरै कार्यक्रम सकेर काठमाडौँ आइपुगेको छु। अब विशेष त यो अवसरमा हजुरहरूसँग कुराकानी गर्ने अवसर मिलेको छ, धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूलाई पनि।
यो गीत सङ्गीतको कुरा गर्दा अलिक त पछाडि पनि फर्किनु पर्ने हुन्छ। तपाईँ कसको प्रेरणाबाट कुन समयदेखि अलिक त यो क्षेत्रमा चाहिँ अगाडि बढ्नुभएको हो?
अब गीत सङ्गीतकै कुरा गर्दा म चाहिँ विशेष त टिपिकल खालका हाम्रो भाषालाई, हाम्रो संस्कृतिलाई प्रतिनिधि गर्ने गीत रुचाउने मान्छे, किनकि त्यही संस्कारबाट हामी त मादल बजाएर, बाँसुरी बजाएर, गाउँमा चिलाउनेको पात बजाएर हुर्किएको मान्छे। गाउँमा दोहोरी, नारायण पूजामा दोहोरी गाउने भन्ने हुन्थ्यो, अनि रोदी बहन जाने भन्ने अलिक पुरानो चलन हामी केटकेटी हुँदामा हामी जान्थ्यौँ। म विशेष त अग्रजहरू हुनुहुन्छ, मैले नाम लिनैपर्छ, लोकदोहोरी क्षेत्रका किङै हुनुहुन्छ राजु परियार दाई, उहाँको गीत सुन्थेँ मैले। अनि यता एङ्करिङमा पनि अनि विभिन्न सांस्कृतिक कार्यक्रममा पनि हाम्रो माइला लामा दाई हुनुहुन्छ, उहाँले एङ्करिङ गरेको, उहाँले गीत सङ्गीतप्रति लगाव गरेको हेर्थेँ मैले। विशेष त गीत सङ्गीत भनेको समाजको प्रतिनिधित्व गर्ने एउटा मार्गदर्शक गर्ने चिज पनि हो। अनि समाजलाई कसरी परिवर्तन गर्न सकिन्छ भन्ने चिजहरू त्यति बेला त युट्युब पनि थिएन, त्यति बेला त मोबाइल भन्ने चिज पनि थिएन, सिडीमा हेर्न पर्थ्यो। सिडीमा हेर्दा पनि अब क्यासेट भन्ने आउँथ्यो, क्यासेटमा सुनिन्थ्यो कि हामीले त्यतिखेर ए साइड बी साइड भन्ने हुन्थ्यो। अनि राजु दाईको गीत, राजु दाईको गीत भन्ने, अब राजु परियारको गीत धेरै सुनिन्थ्यो। अनि विशेष त दोहोरी गाउन थालियो। अब अनि म चाहिँ एउटा अडिसनमा गएको थिएँ लमजुङतिर। लमजुङमा जाँदाखेरि राजु दाईसँग भेट भयो। राजु दाईले मलाई सुरुमै म 12-13 वर्षकै उमेरमा मलाई महोत्सवमा हालिदिनु भएको थियो, लमजुङ महोत्सवमा। अनि त्यतिखेरदेखि चाहिँ म अब गीत सङ्गीतमा मसँग पनि केही छ है, अडिसनमा पनि पास भएँ म। त्यतिखेर मसँग पनि केही छ, अब काठमाडौँ आऊ भाइ, मैले के सपोर्ट गर्नुपर्छ भन्नुभएको थियो। तर अहिले फेरि पछिल्लो चरण भेट्ने अवसर पाएको छैन। अस्ति भेटेको थिएँ, छोटो समय कुराकानी भयो, दाई फेरि युरोपतिर यात्रामा जानुभयो। अब उहाँकै प्रेरणाले, अग्रजहरूकै प्रेरणाले चाहिँ यहाँसम्म आइपुगेको छु।
राजु परियारलाई अग्रज मान्नुहुन्छ?
एकदम एकदम।
हामी अब कुराकानीको सुरुमै छौँ। दर्शकहरूको लागि पनि अब कस्तो खालको गीत भन्ने के भन्ने हुन्छ, त्यति बेलाको एउटा गीत दर्शकहरूको लागि।
त्यति बेला सानै थिएँ, मलाई अहिले पनि सम्झना छ। मेरो मामा पर्नुहुन्छ विष्णु खतिवडा, उहाँले चाहिँ लय शब्द गरेको गीत म आफैले गाएको थिएँ। मलाई छोडी मेरी सानो भन कहाँ गएको, हाँस्दै हाँस्दै आउँथ्यौ अनि काखमा बस्थ्यौ, धेरै भयो सपनीमा तिमी नआएको। यो गीत गाउँदा मलाई राजु दाइले कराउनु भएको थियो, किनकि धेरै असिलो गीत छ क्या यो। ए भाइ, यो सुरुमा त अलिक सजिलो गीत गाउनुपर्छ, असिलो गीत गाह्रो हुन्छ। तैपनि दाइले कराए पनि सिकाउनु भयो कि, सिकाएर पनि मैले त्यो गीत गाएँ। त्यो गीतले पनि राम्रै गरेँ, विशेष त भेगी हिसाबले चल्यो गोर्खा लमजुङ तनहुँतिर राम्रै भयो।
ए
त्यो पछाडि मैले स्थानीय भाका होइन, जे होस् माया प्रेमकै भाका थियो, तर अलि त्यहाँको लय भएको कारणले अलि असिलो थियो नि त, असिलो हिसाबले पनि मैले गाएँ।
त्यहाँको स्थानीय भाका थियो लय त्यहाँको? हजुर,
त्यो पछाडि फेरि अब
त्यो चाहिँ त्यो ट्र्याकमा उठाउन गाह्रो हुने भयो हुनाले असजिलो भन्नुभयो।
अलि तान्नलाई गाह्रो, अलि लामो थियो कि, लामो थियो।
ए लामो।
फेरि हामीलाई त्यतिखेर पहिलोचोटि स्टुडियो गएको, स्टुडियोमा त अब लाइभ इन्स्ट्रुमेन्टमा गाउनुपर्ने हुन्छ नि त, ट्र्याकमा गाउनुपर्ने हुन्छ, अलिक गाह्रै हुन्छ नि त। हामीले मादलमा गाएको मान्छे, त्यहाँ सुर ताल स्केल भन्ने खासै ज्ञान हुन्न। अब त्यहाँ त बजायो जस्तो गाइदिनु भयो, एउटाले हाई उठाइनु भयो, एउटाले लो उठाइनु भयो। अब यहाँ त त्यहाँ त स्टुडियोमा आएपछि त स्केलमा गाउनु पऱ्यो, नट लाग्नु पऱ्यो, सुर लाग्नु पऱ्यो, तालमा गाउनु पऱ्यो, सबै कुरा हुन्छ नि त। अब त्यसमा चाहिँ अलिक गाह्रो हुन्छ कि भन्ने नै थियो।
त्यति बेलाको एउटा गीत सुनौँ।
त्यति बेला चाहिँ म अलिकति मात्रै गाउँछु। मलाई छोडी मेरी सानो भन कहाँ गएको, हाँस्दै हाँस्दै आउँथ्यौ अनि काखमा बस्थ्यौ, धेरै भयो सपनीमा तिमी नआएको। कृष्ण परियार र मैले गाएको गीत हो यो, मेरो पहिलो एल्बम। विशेष त विष्णु खतिवडाको लय शब्द यतिखेर सम्झिन चाहन्छु उहाँलाई पनि।
कतिवटा गीत गाउनुभयो अहिलेसम्म?
मेरो आफ्नै गीत चाहिँ 7वटा गाएँ मैले लगभग, हजुर रेकर्डै गरेँ।
रेकर्डै गर्नुभयो? अडियोमा छ कि भिडियोमा छ?
भिडियोमा 5वटा चाहिँ भिडियोमै छन्, दुईवटा चाहिँ अब भिडियो हुने चरणमा एकदम सकिन्छ।
ए युट्युबहरूमा हेर्न सकिन्छ।
हरिराम परियार हानेर मजाले हेर्न सकिन्छ।
तीमध्येको एउटा गीत सुनाउनु त दर्शकहरूको लागि।
मेरो पछिल्लो चरण राम्रै चल्यो, विशेष त अनलाइनतिर पनि सपोर्ट गर्नुभएको थियो होइन।
ए
मलाई अत्यन्तै प्रेरणा दिने मेरो आदरणीय दाइ विकास भट्टराई दाइले पनि सम्झिन चाहन्छु यतिखेर।
हजुर
अनलाइनतिर मलाई धेरै सपोर्ट गर्नुभएको छ, त्यो हिसाबले अनलाइन मिडियाले पनि राम्रै चल्यो गीत। बाँचुन्जेल नाचौँ गाउँ सानो मरेपछि के छ र मैले सामाजिक हिसाबलाई समेटेर टिपिकल गीत बनाएको थिएँ।
हजुर,
तिम्रो मेरो जीवन भो मेलखानी, हेर्दा हेर्दै सलमान खान फेल खानी, बाँचुन्जेल नाचौँ गाउँ सानो मरेपछि के छ र लैजानु, बाँचुन्जेल नाचौँ गाउँ सानो मरेपछि के छ र लैजा, मरेपछि के छ र लैजानु। स्वरमा मलाई मुना थापा दिदीले साथ दिनुभएको छ। यो गीतले मलाई हरिराम भनेर चिनाउन सफल भएको छ।
मिठो स्वरमा राम्रो गीत गाउनु। सलमान खानको प्रसङ्ग कसरी आयो?
Thanks. तपाईँको कतिपय गीतमा यो त रमाइलो गीत हो नि त, रमाइलो गीतमा अब कतिपय फ्यानहरू हुन्छन् नि त, अब कतिपय मान्छे हट्टाकट्टा हुन्छन् होइन, अब ओए मेरो त सलमान खानको जस्तो बडी छ होइन, ज्यान छ भनेर यो चाहिँ जसो सुन्दा मान्छेको दिमागमा बस्ने शब्द कि टिपिकल शब्द हुन्छ नि त, यो प्रयोग नभएको शब्द।
ए हजुर हजुर।
अनि त्यो हिसाबले चाहिँ अब राम्रै हुन्छ कि भन्ने हिसाबले चाहिँ हालेको यसलाई।
गीत सङ्गीत को यो मनोरञ्जनको पक्ष हो। मनोरञ्जन मान्छेको जिन्दगीको लागि एउटा चाहिँ नभई नहुने चिज पनि हो होइन। तर नेपाली गीत सङ्गीतको अघिल्लो पुस्ताको कुरा गर्दा एउटा खालको व्याख्या सुन्ने गर्छौँ, तर पछिल्लो पटक आउँदाखेरि यसमा विकृति पनि भित्रिए भन्ने एउटा दमदार तर्क छ नि, यसलाई स्वीकार गर्नुहुन्छ?
एकदम स्वीकार्नै पर्छ यो कुरा त होइन। अब कतिपय मान्छेको ट्याक्कै नाम नतोकौँ, कतिपय मेला महोत्सवमा जाँदाखेरि अब बिजोकै अवस्था देखिन्छ। अब तपाईँहरू त झन् मिडियाकर्मी मान्छे, तपाईँहरूलाई त थाहा छँदैछ। अब यो भनेर नाम लिन भन्दा पनि विकृति म विशेष त सङ्गीतकर्मी सङ्घ गोर्खाको अध्यक्षको हिसाबले नै के भन्छु भने यसलाई हटाउनुपर्छ होइन। टिपिकल ग्ल्यामर चाहिँ त्यो शरीर नग्न हुँदैमा ग्ल्यामर हुने होइन नि त। सेक्सी हुने भनेको चाहिँ शरीर नग्न हुँदैमा सेक्सी हुने होइन नि त। सेक्सीको पनि आफ्नै अर्थ छ क्या। त्यो कतिपय मान्छे गुन्ने चोली लाउँदैन, आहा कति सेक्सी देखिएको भने सेक्सीको अर्थ राम्रो हो कि, हट राम्रो हो नि त। तर मान्छेले त्यसलाई अर्कै हिसाबले बुझ्दैन नि त, बुझाइमा पनि फरक छ। अब नेपालीलाई चाहिँ अब ग्ल्यामर देखाउनु पर्छ। भिडियोहरूमा पनि कतिपय निर्देशकहरू छन् होइन, कतिपय आफै मोडलहरू पनि छन्। ग्ल्यामर हुनुपर्छ भनेर आदि चिरिएको लुगा लाउने, ग्ल्यामर भनेको चिरिएको लुगा लाउने नै भन्ने होइन नि त। कतिपय देखाउन मिल्ने, कतिपय छपाउन मिल्ने भन्ने त छ, यसको पनि आफ्नै अर्थ छ। कतिपयलाई त प्रतिष्ठानले अहिले कारवाही पनि गरिरहेछ होइन, कतिपयको आलोचना पनि भइरहेछ। यसलाई हटाउनै पर्छ। पहिलाको गीत सङ्गीत सुन्दाखेरि हाम्रो आमाको अगाडि बसेर हेर्न मिल्थ्यो होइन, बुवाको अगाडि बसेर, दिदीबहिनीको अगाडि बसेर कति राम्रो गीतहरू हेर्न मिल्थ्यो होइन। ओहो यो बाबुले कति राम्रो गीत गाए छ नि त। एक हिसाबले अहिले पनि फ्यानहरू बुढाबुढी मान्छेहरूले लिने नाम छ आफ्नै नाम। तर अहिले बसेर म आफै पनि कतिपय भिडियो हेर्दिनँ। म आफै गीत सङ्गीतको एउटा प्रतिनिधि हो, तैपनि मैले आफ्नो आमाको अगाडि बसेर हेर्न लाज लाग्छ होइन, आफ्नो दिदीबहिनीको अगाडि बसेर कतिपय भिडियो हेर्न सकिरहेको छैन।
हरिराम सर, यो पछिल्लो पटकको जुन विकृति छ यो व्यापक पनि भएको छ होइन, र ठ्याक ठ्याक यो भनेर एक दुईवटा पोइन्टमा विकृति भनेर जस्तै शब्दमा विकृति होला, या चाहिँ अभिनयमा विकृति होला होइन, या चाहिँ अब यस्तै भनेर एक दुईवटा पोइन्टहरू के के हुनसक्छ शब्दमा या मोडलिङमा?
होइन, अब तपाईँको अर्थ त जता पनि लाउन सकियो होइन। अब दुईवटा अर्थ लाउने अब गीतहरू छन्, हो कि होइन भन्नु न। म आफै दङ्ग परेँ। अब म म्युजिक नेपालको अगाडि बसिरहेको थियौँ हामी कतिपय साथीहरू गफ गरेर, ओइ ज्योति ओइ ज्योति देऊ न एकचोटि भन्ने गीत सुनेँ क्या मैले होइन। अब के हो यो होइन, अब लास्टमा गएको त हामीलाई माया देऊ न एकचोटि रहेछ कि। अब दुई अर्थ भयो नि त।
त्यो दुई अर्थी शब्द प्रयोग गरे।
अब यसलाई हामीले फ्याट्ट भन्न पनि सकिएन, हो कि होइन भन्नु न। अब उतापट्टि फ्याट्ट अर्कै एन्सर आयो नि त, अब भन्दाखेरि फरक पर्छ नि त। अब निर्देशकले त्यसलाई कसरी उतार्छ भन्ने कुरा नि हो, अब फेरि खेल्ने मान्छेले कसरी खेलिदिन्छ, कतिसम्म हद पार गर्छ भन्ने कुरा नि हो, हो कि होइन। अब त्यो आफ्नो नेचरमा आफ्नो बुझाइमा फरक भर पर्ने कुरा हो।
चलचित्रमा सेन्सर हुन्छ, पत्र पत्रिकामा सम्पादन गर्ने मान्छे हुन्छ, लोकदोहोरी क्षेत्रमा छैन है।
होइन। यसमा पनि छन् अब सङ्घ संस्था छन्, तपाईँलाई थाहा छ, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान छ, म गोर्खाको कार्य समिति सदस्य पनि हो। अब अहिले सङ्गीतकर्मी सङ्घ पनि छ, सङ्गीतकर्मी सङ्घ गोर्खाको अध्यक्ष पनि हो। यो हिसाबले हामी आफैले पनि गर्न सकेका छैन कि। अब व्यक्तिगत हिसाबले हामीले यसो नगरे भनेर नियम त छ, कतिपय मान्छेले मान्दिनँ भने संस्थामै नभए मान्छेले गरिदिन्छ, अब के गर्ने, हो कि होइन भन्नु न। समस्या छ नि त। संस्थामा भए मान्छेलाई त हामीले निलम्बन गर्न सकियो, कारवाही गर्न सकियो।
लोकदोहोरी क्षेत्रभित्र आएका विकृति यी यी हुन् भनेर पोइन्टेड गर्ने र तिनलाई चाहिँ निराकरण गर्नको लागि अथवा कमजोर बनाउनको लागि लोकदोहोरी प्रतिष्ठानले त्यस्तो नियम केही बनाएको छ?
अनि छ, तपाईँले सुन्नुभयो नि अस्ति भर्खरै पनि ज्योति महरको कुरालाई लिएर हाम्रो बद्री पङ्गेनी दाइले गर्नुभयो, तपाईँहरूलाई या अवगतै छ
होइन, उहाँले व्यक्तिगत हिसाबले त्यसो ठिक होइन भन्नुभयो होला, तर लिखित रूपमा डकुमेन्टेड गर्ने कुरा हुन्छ नि।
होइन। कतिपय कुरामा त महोत्सवमा जान रोक पनि लगाइयो भनेर सुन्नु भएको छ नि त तपाईँहरूले होइन, यो पनि सत्य हो। तर कतिपय हिसाबमा अब मान्छे आफैले सचेत नभएसम्म हामीले रोकेर रोकिन्न। अब बाटोमा हिँड्ने मान्छेलाई, आदि लाएर हिँड्ने मान्छेलाई के गर्ने त नि, बाबुआमाले जति रोके पनि उसले लाएरै हिँड्छ। विशेष त भित्री आत्मादेखि आउनु पऱ्यो कि मैले यो गर्न गलत हो भनेर, गलत हो भनेर मान्छेले आफैले बुझ्यो भने बल्ल रोकिन्छ, नत्र त अब मान्छेको बुझाइ हो, हामीले अब यो गर ऊ नगर भन्ने कुरा पनि भएन व्यक्तिगत हिसाबले
तर अब गीत सङ्गीतबाट यसलाई एउटा व्यावसायिक हिसाबले पेसा बनाएर अगाडि बढ्दाखेरि हिजोको पुस्ताले के कति कमायो त्यो समीक्षाको पाटो होला। अहिले अब यसबाटै चाहिँ कमाएर घर घडेरी जोड्न सकिने गरी, पछिल्लो पुस्ताको लागि सम्पत्ति आर्जन गर्न सकिने गरी कलाकारहरूले तपाईँहरूले कमाउन सक्नु भएको छ त?
होइन। अब कलाकारको त तपाईँहरू आफैलाई थाहा छ होइन। अब कतिपय देख्दाखेरि चाहिँ अब स्टेजको हिरो होइन, अलिकति सुकिलो भएर हिँड्ने मान्छे त्यो हिसाबले हेर्छन् नै, त्यो हिसाबले योसँग आर्थिक हिसाब धेरै छ कि भन्ने सोच्नु स्वाभाविक हो। तर कि त सुपर डुपरै हुनु पऱ्यो होइन, विदेश प्रोग्राम खाएर विदेशको विदेश हुनु पऱ्यो, घर घरै जोड्ने कुरा त्योमा भयो भने सम्भव छ। नत्र नेपालमै एक दुईवटा प्रोग्राम खाएर यसो गीत सङ्गीतै आएर गीत सङ्गीतबाट आम्दानी नै छैन अहिले होइन। अब युट्युब छ, युट्युबमा अब कम्पनीले खाइदिन्छ, कलाकारले पाउने कति भन्ने हो, त्यही पनि अब चलेको कलाकारले त पाउलान्, गीत सङ्गीतमा बामे सर्दै गरेका कलाकारले के पाउने, त्यहाँनिर समस्या छ। अब अहिले रोयल्टी वितरण गरेको छ, तर यो पछिल्लो पुस्ताले पाएको रेकर्ड छैन। अब यसलाई पनि बिस्तारै संस्थाले ध्यान देला, यो रोयल्टी सङ्कलन समाज छ होइन, उत्पादक समाज छ, यसले बिस्तारै ध्यान दिनुपर्छ। चलेको कलाकारले त अभियसली पाइहाल्ने भयो।
त्यो संस्थाले के कति दुरुपयोग भएको भन्ने कुराको पनि गर्छ?
त्यो त अब त्यो संस्थातिर म पनि लिङ्क छैन अहिले खासै, भर्खर भर्खर चाहिँ त्यतातिर जान थालेको छु होइन, भर्खर भर्खर लिङ्क हुन थालेको छ, भर्खर भर्खर बुझ्दैछु गीत सङ्गीत। अब गाउँमा गीत सङ्गीत गाउनु र काठमाडौँमा आएर गाउनु त धेरै फरक कुरा हो। अब गीत सङ्गीतमा म पनि भिज्दैछु, सिक्दै गरेको मान्छे हो। अब कहाँसम्म पुगिन्छ सकेसम्म अब अहिले म पनि एउटा संस्थामा लाएर, दुई तिनवटा संस्थामा लाएर गीत सङ्गीतलाई उठाउनुपर्छ, नयाँ कलाकारलाई ल्याउनुपर्छ, राम्रो प्रतिभालाई ल्याउनुपर्छ भन्ने हिसाबले लागिरहेको छु। अब मैले पनि कति गर्न सक्छु, म जति बुझेँ त्यति बुझाउने त हो नि, बुझेको भन्दा बढी त बुझाउन सकिन्न। अब बुझेको अनुसारले मैले गर्ने कोसिस गर्छु।
पछिल्लो पटक तपाईँको आफ्नै केही रचना छ?
एकदम छ। मैले चाहिँ सम्झिन चाहन्छु यतिखेर स्वर्गीय हुनुभएको छ आदरणीय दाइ सन्तोष बानिया। सन्तोष बानियाको शब्दमा एउटा गीत आउँदैछ मेरो बजारमा। त्यो गीत सङ्गीत सन्तोष दवाडी दाइले गर्नुभएको छ, मलाई स्वरमा दिलु विशीले साथ दिनुभएको छ। त्यो गीत छ, म छोटो सुनाउँछु। भिटामिन नै हो धेरै खार, हो धेरै खार, हात्ती जस्ती भाकी छौ मोटार, I love you भन्नै पर्छ है, तिमी मेरो म तिम्रो बन्नी भा, हल्का सिलिम बन्नै पर्छ है, तिमी मेरो म तिम्रो बन्नी भा, हल्का सिलिम बन्नै पर्छ है। यो गीत छ, अब तयारीमा छु, पछिल्लो गीत तयारीमा छु, अब भिडियो हुँदैछ केही दिन पछाडि।
पछिल्लो गीत हो। अब तिजको सिजन पनि आउँदैछ, सायद यति बेला अब तिजका गीतहरू अडियो बनाउनेदेखि भिजुअल गर्नेदेखि लिएर अब यो अलिकति प्रचार प्रसारको हुन त तिज अब धेरै पर छ, यो जेठ असार साउन भयो 3-4 महिना छ, तर धन्नै धन्नै तिजका गीतको प्रचार हुन थालिसक्यो कि तिज आउनु त 3-4 महिनै छ, यो अलि अगाडि नै प्रचार भइरहेको छ होइन, यसलाई के भन्नुहुन्छ?
अब कतिपय अवस्थामा चाहिँ स्टुडियोहरू प्याक हुन्छन् अलि पछाडि होइन।
ए हजुर।
अब चलेका कलाकारले त ठाउँ पाइहाल्छन्, नयाँ कलाकारले पाउन गाह्रो छ कि स्टुडियोमा टाइम पाउनै गाह्रो छ। अब क्वालिटीको कुरा हुन्छ, कतिपय स्टुडियो क्वालिटीको नामले पनि चलेर अलिक गाह्रो छ नि त ठाउँ पाउन। त्यो हिसाबले पनि अलिक अगाडि कतिपय मान्छे चाहिँ अब अरू कसैको पनि आएन, मेरै गीत हिट हुन्छ भन्ने हिसाबले नै होला, आफ्नो भ्यू होला। अब आउन थाले चाहिँ मैले चाहिँ तिजको विशेष त अहिलेसम्म गरेको छैन। मैले चाहिँ अब सिजनेबल गीत नगर्ने कि भन्ने सोचमा पनि छु।
ए किन होला?
अब तिज त एक दिन त हो, एक दिनको लागि 50,000 खर्च गरी एक दिनमा 10,000 मात्र आउँछ, एक दिन कार्यक्रम पर्ने न हो।
त्यो एउटा सिजन हो, एउटा चाड हो, त्योभन्दा वर्षभरि मान्छेले सुनिराख्ने।
वर्षभरि सुनिराख्ने गीत गऱ्यो भने कम्तीमा विभिन्न मेला महोत्सवमा जाँदा त्यही गीत गाउन पाइयो नि त, त्यो त पुरानो भएन नि त। अनि अब त्यो गीत सुन्दाखेरि मान्छेलाई पनि आनन्द आओस् कि। अब मैले बाँचुन्जेल नाचौँ सानो मरेपछि के छ र लैजाने, यसमा नै आफ्नै अर्थ छ नि त। मान्छेले ओहो बाँच्ने जेल त हो नि रमाइलो गर्ने, ए भुइँचालो गयो, तराईतिर बाढी गयो, हजुरहरूले चाल पाउनु भएको छ, अब मरेपछि त के लग्यो त नि मान्छेले तछाड मछाड गर्छ, यति मेरो उति मेरो भन्छ, हो कि होइन भन्नु। अझै पनि सम्पत्तिको न्युमा लडेको न्युजहरू आइरहेको छ, तपाईँहरूले सुन्नुभएको छ। अतिमा के छ त नि, मरेपछि त मान्छेले केही पनि लान्न, बाँचुन्जेलै रमाउने खाने, हो कि होइन भन्नु न। जति रमाइलो गर्नु छ, जति कमाउनु छ, तर त्यो कमाएको सम्पत्ति लिएर त जान्न। यसलाई प्रतिनिधित्व गरेर मैले बनाएको गीत हो यो।
यो पछिल्लो चरणमा जति पनि गीत सङ्गीत क्षेत्रमा नयाँ पुस्ताका भाइ बहिनीहरू प्रवेश गर्नुभएको छ नि, गर्दै हुनुहुन्छ, कोही वाद्यवादनको फिल्डबाट, कोही लोकदोहोरीको फिल्डबाट होइन, कोही चाहिँ आफ्नो आफ्नो क्षेत्रबाट हुनुहुन्छ। अब तपाईँहरू अलिक त यद्यपि अब गर्न धेरै बाँकी छ तपाईँहरूले होइन, तर पनि उहाँ जो नयाँ स्रष्टा हुनुहुन्छ नि, उहाँहरूलाई दिने सुझाव के हुनसक्छ?
होइन, नयाँ चिज त चाहिन्छ। कम्तीमा हाम्रोभन्दा अघिल्लो पुस्ताहरू आउनु भएको छ, पुस्ताहरूले सिकाएर अहिले लेटेस्ट भर्सन त आयो नि त। हामीभन्दा पछाडिको भर्जन आउने भने फेरि लेटेस्ट भर्जन हो कि, अब नयाँ चिज लिएर आउने हो कि। नयाँ चिज लिएर आउनुहोस् तर खारिएर आउनुहोस्। अब गीत सङ्गीतमै भविष्य खोज्न त चल्नै पऱ्यो, नयाँ चिज चाहियो, नत्र त गाह्रो छ, प्रतिस्पर्धाकै जमाना छ। तपाईँहरू अग्रजलाई पनि सम्मान गर्नुहोस् होइन, अग्रजलाई पनि हेर्नुहोस्, अग्रजको चिजलाई जग त चाहियो नि त। अग्रजको चिजलाई टेकेर नयाँ चिज लिएर आउनुहोस्, अनि बल्ल सम्भव छ।
यो लोकगीतमा, लोकदोहोरी गीतमा बढी माया प्रेम र बढी पछिल्लो पुस्तामा, पछिल्लो चरणमा चाहिँ विदेशमा गएर पाएको दुःखहरूलाई बढी उजागर गरिएको छ कि। यहाँ समस्या भयो, विदेश गयो, त्यहाँ दुःख पायो, त्यसलाई टपक्क टिपेर चाहिँ गीत बनाएर ल्यायो होइन। यस्तो कुराहरू धेरै गीतहरूमा, धेरै रचनाहरूमा छ। योभन्दा अलि अगाडि बढेर यसकारण त्यहाँ नजाऊ, बरु यहीँ गर भनेर अलि त राष्ट्रमै यहीँ बसेर केही गर्नुपर्छ भन्ने म्यासेज दिने खालको गीतहरू थोरै किन होला?
अब मैले भने नि त गीत सङ्गीतले समाजको चित्र बोल्छ। मान्छेले दुःख पाएको कुरा चाहिँ ल्याइदियो भने त्यो मान्छेले सुन्छ, त्यो मान्छेको नजरमा पर्छ भन्ने होला आफ्नो भ्यू होइन। तर त्यो चिज पनि छन् त, अलिक कमै मात्रामा छन्। त्यहाँ नजाऊ भन्ने बित्तिकै नेपालमा रोजगारी के त नि, नेपालमा यो गर भन्न पऱ्यो, यो गर भन्नलाई फेरि छैन नि त ठाउँ, विकल्प दिनु पऱ्यो, छैन ठाउँ।
विकल्प दिनु पर्यो।
त्यो ल्याउँदा त अब खासै चल्ने स्थिति छैन नि त। तर उहाँको पीडा अस्ति अब प्रकाश सपुत दाईको गीत राम्रो आएछ बोलमाया, म आफै रोएँ क्या त्यो गीत हेरेर। किनभने त्यो दिन के भएको थियो भने सन्तोष बानिया भन्ने मसँगै एउटै गाउँको दाई सँगै हिँडेको मान्छे मलेसियामा सुसाइड गरेर मर्नुभयो, उहाँको लास त्यसरी नै आयो कि।
ए सत्य घटनामा आधारित
संजोग पऱ्यो नि त, सत्य घटना भयो नि त। हुन त उहाँले त्यो हुन्छ भनेर गर्नुभएको होइन, तर पऱ्यो नि त मान्छेलाई। परेपछि ओहो यो गीत त हर्ट टचिङ भन्छ नि त, हर्ट टच गर्यो, मुटु छोयो, मन छोयो, अब यो मान्छे चाहिँ मेरो मनमा बस्यो, प्रकाश सपुत त सबैको मनमा बस्यो नि त। त्यो हिसाबले पनि यो गीत सङ्गीत गरे हुनसक्छ
यो यसलाई अलिकति एक स्टेप अगाडि बढाएर होइन, यहीँ बसौँ, यहीँ काम गरौँ होइन, बरु कृषि पेसालाई अलिकति अगाडि बढाउँ, नेपालको पर्यटनलाई अगाडि बढाउँ, बरु मिलेर केही चाहिँ कृषि फार्म जस्ता कुराहरू गरौँ भन्ने जस्ता गीतहरू लेख्नेतिर तपाईँहरूको चिन्तन कतिको छ?
होइन। छ हुन्छ। अब पशुपति दाइले
यो विविधता छ समाजमा, तर पनि यो प्रेममा चाहिँ यो भावनात्मक पक्ष भएको कारणले गर्दा यसमा जातको कुरा, भातको कुरा उठ्दैन भन्छन् होइन। तर यद्यपि मैले तपाईँ दलित भएको कारणले मैले त्यो सोध्न खोजेको होइन कि यो प्रसङ्ग आउँछ कि यो विषयमा त्यस्ता अन्तर्जातीय विवाहहरू होइन, त्यो बिछोड भएको पनि देखिन्छ, मिलन भएको पनि देखिन्छ। यद्यपि बिछोड त सेम कास्टको बिचमा पनि हुने गर्छ, त्यो त भावना कुरा मिलेन भने हुन्छ नै। अब यो विषयमा त्यस्तो के अनुभव केही छ?
पहिलो कुरो त यो जात भन्ने नै मान्दिनँ मैले होइन, किनकि मान्छेको दुई जात हुन्छ, त्यो महिला पुरुष। मैले भन्नुपर्दा मान्छेको चेतना कति भन्ने कुरा हो पहिलो कुरा त। अब मान्छेले बुझाइ हुन्छ नि त। मसँग एउटा साथी थियो, सँगै पढ्ने, उसले मलाई भन्थ्यो कि होइन अहिले तिमी र म यसरी हिँडेका छौँ, हामी जुठो पनि खाछौँ, एउटै लुगा साटेर लाएछौँ होइन, अब हाम्रो बाबुआमाले चाहिँ किन त्यसो गरे होला भन्थ्यो कि।
अनि मैले के भन्थेँ भने अहिले तैँले यसो भनेको छस् मसँग, जब त जनै लगा टुप्पी पाल अनि एउटा बिहे गरेर घरभित्र छिर, त्यहाँदेखि तैँले मलाई तेरो घरभित्र पस्न दिनुहोस् भन्थेँ कि मैले।
हजुर।
अनि अहिले सम्झेर हो रहेछ, किनकि उसले त उसको संस्कार मान्छ नि त। त्यो बेला अब मसँग हिँडेको थियो र मसँग मिलेको थियो, अब अहिले त ऊ संस्कारभित्र छिरिसक्यो, उसले त उसको संस्कार मान्छ नि त। अब यो कुरीतिलाई मान्ने चलन छ। अब केटाकेटीको नि हो, प्रेम अन्धो हुन्छ भन्ने हुन्छ। अब तपाईँको प्रेम पनि हुन्छ होइन, कतिपयको त बिहा पनि भएको छ होइन, राम्रो सम्बन्ध पनि भएको छ, कतिपयको छुट्याएको छ। घरसम्म पुग्नु पऱ्यो बिहेको कुरा त, घरसम्म पुग्दाखेरि बाबुआमाको कारणले छुट्याएर गर्छ कि। अब अस्ति मात्रै हामीले एउटा अन्तर्जातीय विवाहको सम्मान पनि गऱ्यौँ, हो कि होइन भन्नु न, सम्मान गऱ्यौँ। अब सम्मान गर्दा गर्दै पनि अब माइत जाने न्युमा बाबुआमाले लुकाएर कता कता लगेर अर्कैसँग बिहे गर्दै गर्छ कि।
यसको अन्त्यको लागि मान्छेमा एउटा खालको चेतना प्रवाह गर्नको लागि के गर्नुपर्ने?
अब सुरुमा त आफै सक्षम हुनुपर्छ होइन, अब आफैले बुझ्नुपर्छ। मैले त अरूले बुझाउनु भन्दा नि आफैले बुझ्नुपर्छ। अब एउटा गीति नाटक जस्तो होइन, अब गीत सङ्गीतकै माध्यमबाट नै आछन् कति कुरा त। हाम्रो राजु दाइले सुनपानीले छर्का मायालु धेरै राम्रो राम्रो गीतहरू ल्याउनु भएको छ। गीत सङ्गीतले मात्र पनि पुग्दैन नि त, मान्छे आफै चेतनशील हुन जरुरी छ कि। अब अहिले मान्छे एसएलसी एसईई पास गरेको मान्छे छ जताततै, तर पनि मान्छेमा चेतना छैन। त्यो कुरा बाहिर आएर हाम्रै टिचरहरूले पढाउँदा पनि, हामीलाई पढाउँदा चाहिँ जात भन्ने हुन्न भन्नुहुन्छ, तर उहाँकै घरभित्र जाँदाखेरि पढ्न दिनुहुन्न नि त। अब व्यवहारमा लागू गर्नुपर्छ कि, चेतना त छ तर त्यसलाई व्यवहारमा लागू हुन्न।
सर, पछिल्लो चरणमा महिलाहरूमाथि भएको यो हिंसा र दलितहरूमाथि भएको जुन खालको के भनौँ त्यसलाई आक्रमणदेखि लिएर त्यो अपमान जुन छ नि, यसको बारेमा पनि गीत सङ्गीतमा चाहिँ केही अलि आवाज उठाउनु पर्ने हो, नपुगेको हो कि त?
होइन, मैले अब अहिले गीति नाटक जस्तो गर्ने कि भन्ने सोच बनाइरहेको छु अहिले, किनकि यसलाई च्यारिटी सो पनि गर्ने धेरै ठाउँमा होइन।
ए
अब तपाईँको एउटा मैले बिस्तारै के अरे क्रिएट गर्दैछु कि माइन्डमा क्रिएट गर्दैछु। अब एउटा एउटा नयाँ चिज त चाहिन्छ नै, अब त्यो ल्याउने बित्तिकै ओहो भन्ने त पऱ्यो नि त। कतिपय मान्छे चाहिँ चेतनशील हुन्छन् पनि। अहिले बजारतिर त बिस्तारै बिस्तारै हट्न थालेको छ। अब काठमाडौँमा कतिपय ठाउँमा अझै पनि मैले सुन्छु जात ढाँटेर कोठामा बस्नु परेको छ भन्ने। अब मलाई त परेको छैन, कतिपय मान्छेलाई पऱ्यो होला। अब म कतै जाँदाखेरि मलाई दलित भन्यो भने मलाई पत्याउँदै पत्याउन्नन् कि, अनि किन भन्यो भने यस्तो सुकिलो हुन्छ र होइन, यस्तो राम्रो मिठो बोल्छ र भन्ने हुन्छ कि। तर कतिपय मान्छे त छन् नि त।
त्यो त चेतनाको कुरा भयो।
अब दलित भन्ने केही मान्छेहरू पनि सुध्रिनुपर्छ होइन। हिजोको त्यो मरेको खानीदेखि लिएर होइन हुन्छ नि त, सरसफाइ हुनेमा सुध्रिनुपर्छ, हो कि भन्नु न, विकास गर्नुपर्छ।
त्यसले आफूलाई विकास गर्नु पर्यो,
अनि फेरि यिनीहरू पनि चेतना स्तरमा, अब ठुला जात भन्नेहरू पनि चेतना स्तरमा झर्नुपर्छ कि, व्यवहारमा लागू गर्नुपर्छ,
उनले पनि समान बनाउनेतिर उनले पनि त्यो खालको चेतना विकास गर्नु।
चेतना विकास गर्नुपर्छ। उसले मुखले त गरिरहेको हुन्छ होइन, तर व्यवहारमा गर्दैन नि त, व्यवहारमा लागू गर्नुपर्छ। यो गऱ्यो भने चाहिँ अन्त्य हुन्छ कि जस्तो लाग्छ।
हाम्रो साङ्गीतिक कुराकानी करिब करिब अब अन्तिमतिर हामी पुग्यौँ। जानुभन्दा अगाडि हाम्रो कार्यक्रम हेरेर साथ दिनुभयो, हाम्रो कस्तो छ हामीलाई सल्लाह सुझाव दिन नबिर्सनु होला र हाम्रो च्यानल गोल मिडिया अनलाइन टेलिभिजनलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनु होला। यति भन्दै आजका हाम्रो अतिथि लोक दोहोरी गायक हरिराम परियारसँगको कुराकानीलाई यहीँ बिट मार्छु। हस्त नमस्कार।